आज चाहिँ तपाईँहरूलाई हिजो चाहिँ मैले तल्लोपट्टि देखाएँ, समुद्र गइरहेको छु जानको लागि चाहिँ। त्यो हिजो चाहिँ मैले तल्लोपट्टि देखाएँ, आज चाहिँ माथिल्लोपट्टि देखाउँछु। म जाँदैछु, त्यही हो चिलमा। अब बेलुका भयो नि त, अहिले त यहाँको 5, 5:30 बजी भयो बेलुकाको। अनि त्यही अब म साइकलमा गइरहेको छु, उता पुगेर कस्तो के छ म तपाईँहरूलाई पनि देखाउँछु। म पनि घुमेर आउँछु, चाहिँ गइरहेको छु। अब अलिकति अगाडि पुगेपछि पुगिहाल्छु म, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु। अब चाहिँ म पुग्नै आँटेँ, अगाडि त पुग्नै आँटेँ भनौँ न। अब पुग्छु, त्यसपछि देखाउँछु। यसो थकाइ लागिरहेछ, साइकल पेल्दै आएको नि त, त्यही भएर। त्यो अगाडि हो समुद्र चाहिँ। हिजो देखाएको चाहिँ अर्को भाग हो, आज देखाएको चाहिँ अर्कै। अब अगाडि पुग्न आँटेँ, देखाउँछु। बेलुका भयो, खासै राम्रो त आउँदैन होला सायद भिडियो क्वालिटी चाहिँ, र पनि हेरौँ, म पनि घुम्छु, तपाईँहरूलाई पनि देखाउँछु त। कस्तो हावा चलिरहेको छ कि। म त जाने उतापट्टि हो, यस्तो घुमेर न्युटन मारेर जान्छु। कस्तो फुलबारी रहेछ यहाँ त, आम्मामा है। म त उतापट्टि जानुपर्ने हुन्छ, अलिक तलसम्म पुग्छु, त्यसपछि बिस्तारो घुमेर। अहिले त मान्छे पनि रहेछ। थाकेँ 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 साइकल हाँकेर। राम्रो रहेछ, चिटिक्क रहेछ। हाम्रो नेपाल कहिले यस्तो हुने नि। अलिकति अगाडि पुग्छु, त्यसपछि घुम्छु। जस आज चाहिँ म अति नै पिस पिस जग्गा देखाउनु लाग्नु पऱ्यो तपाईँहरूलाई। मेरो चाहिँ आज अहिले प्लानिङ चेन्ज भयो, उता अब यस्तो ठाउँमा लान्छु नि, तपाईँहरूलाई उतै पुरा देखाउँछु टक्कसँगले। पिस जग्गामा जाँदैछु म चाहिँ अहिले चाहिँ। उता पर समुद्रको बिचमा पुगेर चिल गरेर आउनु पऱ्यो आज। तपाईँहरूलाई पनि देखाउँछु। अब यति त गर्नु परिहाल्यो नि, तर माया चाहिँ चाहियो है तपाईँहरूको। पिस जग्गामा लगेर जाँदैछु म तपाईँहरूलाई। त्यो चाहिँ अगाडि समुद्र त्यस्तो ठाउँमा छु नि मैले कि यहाँ चाहिँ जाने आउने मात्रै बाटो छ। चाहिँ एकदमै समुद्रको बिचमा माटो भरेर बनाएको अरे क्या। यो चाहिँ पार्क हो, पार्क, नेपालमा जस्तै पार्क। यो चाहिँ सबै स्विमिङहरू बच्चाहरू सबै पाउँछ। यो चाहिँ आउने बाटो र जाने बाटो। अति नै खतरा हावा चलिरहेछ, म चाहिँ साइकल पेल्नै गाह्रो भइरहेछ क्या। म चाहिँ देखाउँछु उता गएर तपाईँहरूलाई। यो पुरा देखेको समुद्र हो, जतिसम्म आँखाले भ्याउँछ त्यतिसम्मै समुद्रै छ। त्यो चाहिँ फर्केको होला सायद घुम्नेभरि। यहाँ चाहिँ यस्तो ठाउँ हो, जाने हो बस, आउने हो बस, यति नै मात्रै। म पनि पुग्छु उताबाट पुगेर तपाईँहरूलाई पनि एक राउन्ड घुमाएर आउँछु। म चाहिँ अब जाने भनेको म त ठ्याक्कै त्यो पर देखिने अर्कोमा पुगेर आउँछु अहिले, यहाँनिर पुगेर आउँछु क्या। यहाँ चाहिँ जाने र आउने मात्रै दुइटा मात्रै बाटो छ, चाहिँ मान्छे टन्नै रहेछ। यता पनि समुद्र, पुरै समुद्र समुद्र पुरै क्या, यता पनि समुद्रै समुद्र। यहाँ चाहिँ बोट रहेछ, बोट के बोट रहेछ। मान्छे पनि टन्नै रहेछ आज चाहिँ, चिल छ नि ठाउँ त। म उता पुग्छु अनि तपाईँहरूलाई भेट्छु। उहाँ पुग्छु म चाहिँ, टक्क यस्तो घुमेर जान्छु म चाहिँ पुगेर। म चाहिँ यताबाट आएको, अहिले यताबाट आएको, भेट्छु तपाईँहरूलाई त्यहाँ पुगेर। म चाहिँ अब पुग्न आँटेँ, बिचमा आइपुगिसकेँ, आँट्नु आँटिसकेँ। अब थोरै बाँकी छ, पर्ने छ म चाहिँ। यहाँ चाहिँ अति नै हावा चलिरहेको छ, डरलाग्दो गरी। यो चाहिँ चिल गर्ने ठाउँ हो कि, माछा मार्ने ठाउँ, चिल गर्ने। तर आज पानी अति नै कम रहेछ आज चाहिँ। अरू बेला चाहिँ पानी धेरै हुन्थ्यो, आज त पानी नै देख्दिनँ त, मान्छे नै कमी रहेछ। समुद्र उता पनि समुद्र, उता पनि समुद्र, उता पनि समुद्र, उता पनि समुद्र, सबैतिर समुद्र समुद्र। माछा मार्नेहरू चाहिँ टन्नै रहेछ आज। अब चाहिँ म पुगि नै सकेँ भनौँ न। म आज बस्न चाहिँ बस्दिनँ होला, मतलब यत्तिकै म घुमेरै आइहाल्छु होला, साइकलमा रन मारेर आइहाल्छु होला, किनकि मसँग पनि टाइम एकदमै कम छ। त्यही हो, बेलुका फेरि अब बेलुका फेरि ड्युटी जानुपर्छ। अब अलिकति अगाडि पुगेपछि पुगिहाल्छ। अब चाहिँ पुग्यो नै भन्नुपर्छ। यहाँ चाहिँ अब यहाँ अगाडि गेट छ, जाने अनि आउने मात्रै, दुइटै मात्रै बाटो छ नि त। समुद्रकै बिचमा चाहिँ यो चाहिँ त्यही हो, जाने र आउने मात्रै बाटो छ, अरू बाटो नै छैन। म चाहिँ भित्र छिर्छु अब साइकल। म चाहिँ आइपुगेँ ठ्याक्कै। यस्तो छ भित्र चाहिँ पार्किङ एरिया छ होइन, यस्तो छ बस। माथि अब बस्ने चिल गर्ने ठाउँ छ डाँडामा, त्यो मान्छेहरू भेटेर छ टक्कसँगले। म पनि एकदमै धेरै गर्मी भइरहेछ, खान्छु होला जुस एकछिनपछि चाहिँ। म चाहिँ त्यहाँबाट आएको क्या, परदेखि आएको है, यहाँ आइपुगेँ। पसिना पसिना भइरहेको छु क्या गर्मीले पनि। जस आज त्यही हो, हतार हतारमा आएको, मान्छेहरू चाहिँ टन्नै रहेछ ठाउँमा चाहिँ आज चाहिँ। यस्तो छ, टक्कै एक राउन्ड हान्छु म पनि अनि जान्छु। जति देखाउन सक्छु तपाईँलाई त्यति देखाउँछु। त्यसपछि यहाँ चाहिँ मजा रहेछ है, हावा चलिरहेछ बिन्दास। खत्रै छ नि त ठाउँ त, जग्गा त। त्यही हो, लाज पनि लागिरहेछ, हल्का लाज पनि लागिरहेछ भिडियो भ्लग गर्नुलाई। जस र पनि लाज पचाइरहेको छु। यो चाहिँ एकदम बिच भागमा एक राउन्ड हान्न आँटेँ। अब म त हाफ राउन्ड भयो, अब त्यही हो, अब हाफ राउन्ड हानेर जानुपर्छ रुममा। मिलिरहेछ, यो चिलै छ ठाउँ त, प्रायः माछा मार्नेहरू नै आउँछ क्या धेरै। यहाँ छ, यहाँ छ, थाकिरहेको प्यास पनि लागिरहेछ। एउटा चिसो खान्छु होला सायद। त्यही क्या चिल ठाउँ छ क्या, आम्मामा हेर्नु नि, आनन्द है। अँध्यारो आइरहेछ, तर चाहिँ क्वालिटी चाहिँ जस रमाइलो भइरहेछ आजको घुमाइ। यहाँ चाहिँ नोटिस लिएर राखेको रहेछ क्या, के के गर्नुहुन्छ के के गर्नु हुँदैन भनेर। यस्तो हुनु पऱ्यो क्या नेपाल पनि, अब कहिले हुन्छ यस्तो। तर जस आज अति नै नरमाइलो लाग्यो, किनकि म एक्लै आएँ नि त, अब छैन कोही पनि, साथी पनि छैन, छ तर अब उनीहरू काममा हुन्छ। अनि जस रमाइलो भयो, जस एक्लै भए पनि गर्नु चाहिँ के गर्नु पाइनँ, त्यही घुमेँ मात्रै आज, बस एक राउन्ड हानेँ निस्केँ। तर जस रमाइलो लाग्यो। यस्तो घुम्दा घुम्दा थाहा नपाई रात पनि पऱ्यो, अब म चाहिँ फर्किनु पर्ने हुन्छ। त्यस फर्किन्छु। अनि यस्तै भयो आजको दिन, दिन भन्दा पनि बेलुका घुमाएँ, सबैलाई देखाएँ, कस्तो लाग्यो। जस म पहिला आउँदाखेरि मैले चाहिँ सुनेको यो चाहिँ चिहान अरे, तर खोइ अब साँच्ची कुरा चाहिँ के हो होइन, यो बनाउँदाखेरि चाहिँ खै के भएर अरे भन्थ्यो, खै अब हो कि होइन, ठ्याक्कै फेरि डर लाग्दछ क्या, फेरि च्याने जस्तो छ। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ के, प्रायः सबैतिर चाहिँ हुन्छ क्या साउदीमा चाहिँ। बच्चाहरू खेलिरहेको छ, तर यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो। त्यहाँबाट आएको म दिउँसो थियो, अहिले त कति छिटो रात पऱ्यो क्या, एक फन्को घुम्दै रात पऱ्यो। अब त्यही हो, अब भिडियो आउँछ है, खतरा खतरा आउँछ। त्यस खतरा खतरा भन्दा पनि कोसिस गर्छु, देखाउँछु नि त म साउदी तपाईँहरूलाई कस्तो छ, आफू मैले सकिन्जेलसम्म देखाउँछु नि त।